खानामा विष हालेर दिन्छन् अब। होइन होइन, पोस्टमार्टमको रिपोर्टले सबै थाहा हुन्छ भनेर डराउँछन्, त्यस्तो चाहिँ गर्दैनन्। के गर्लान् अरू? हिँडिरहेको गाडी काहीँ कतै खोलामा झार्देलान्? त्यो पनि नगर्लान्, ड्राइभरको जिउ खतरामा हुन्छ भनेर, अनि सिसी क्यामेराले कतैबाट कैद गर्छ भनेर। के गर्लान् त अब अरू? यस्तै यस्तै चलिरह होला के नेपालमा अहिले रवि लामिछाने दाईको विरुद्धमा। बाफ्रे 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 बाफ्रे, अब झन् गाह्रो बनाइरहेको छ कि रवि लामिछाने दाईलाई, यति गाह्रो बनाइरहेको छ। घरमा नै कुनै वारेन्ट बिना नै त्यसरी आउने भनिसकेपछि रवि लामिछाने दाईलाई चाहिँ अब चाहिँ अति नै नेक्स्ट लेभलको गाह्रो छ। किनभने यो सरकार यतिसम्म हरामी रहेछ भन्ने कुरा हामीले सुनेको मात्रै थियो, अब त प्रत्यक्ष देख्नु पाइरहेको छ क्या। अनि मलाई मेरो पर्सनल्ली मेरो बुझाइमा चाहिँ अब के हुन्छ होला भने अब दुईटा अप्सन दिन्छ होला क्या रवि लामिछाने दाईलाई। के रोज्छस् त तेरो, कि त तेरो जिउ रोज राजनीति छोड, कि राजनीति रोज, भोलि के हुन्छ तेरो आफ्नो भरमा। अब रवि लामिछाने दाई यो हालतमा आएर राजनीति छोड्ने त कुरै भएन। रवि लामिछाने दाईले अफकोर्स राजनीति नै रोज्नुहुन्छ। रवि लामिछाने दाईलाई साँच्चै भन्नुपर्दाखेरि आफ्नो जिउको माया पनि छैन, भाउजूको लागिले मात्रै हो है। अलिकति रवि लामिछाने दाई थोरै अलिकति स्याड हुने भनेको भाउजूले के होला, भाउजूलाई के होला भन्ने हिसाबले मात्रै हो, नत्र भए रवि लामिछाने दाईलाई देशको लागिमा आफ्नो जिउको पनि मतलब छैन। त्यो प्रत्यक्ष देखिन्छ, प्रष्ट छ। रवि लामिछाने दाईले मरिगए पनि राजनीति छोड्नेवाला छैन। अनि तिनीहरूको मनमा यस्तै यस्तै खालको भातमा बिख हालेर दिने हो कि कहाँबाट झार दिने हो कि दिमागमा चल्छ होला के। कति दुःख दिएको, आमामामामा, कति दुःख दिएको, बाफ्रे बाफ्रे, यो त अति नै अब त भएन भनेर अन्तिम इच्छा के हो भनेर सोध्न पनि भ्याइसकेछ क्या। कति नडराएको के यस्तो तरिकाले। थ्याट, अब चाहिँ सोच्नुपर्छ है साथीहरू, रवि लामिछाने दाईलाई जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, रवि लामिछाने दाईलाई माया गर्ने जति पनि साथीहरू हुनुहुन्छ, अब चाहिँ दाईलाई रियलमा साँच्ची नै हरेकचोटि झन् गाह्रो झन् गाह्रो झन् गाह्रो परिरहेको छ। अब यो पालोको गाह्रो चाहिँ अति नै गाह्रो छ। जो जो जहाँ जहाँ हुनुहुन्छ रवि लामिछाने दाईलाई सपोर्ट गर्नु होला है। हामी पनि बाहिर भएको मान्छे पनि यसरी भिडियो बनाएर सपोर्ट गरिरहेको छ। रवि लामिछाने दाईले जहाँसम्म लाग्छ मलाई, मेरो बुझाइमा होला, जीवन जिउने क्रममा काहीँ कतै भुलचुक गल्ती भयो होला, तर अहिले यो पालिमा चाहिँ यो सबै कुरा भइसक्दाखेरि चाहिँ खासै केही नराम्रो गर्छु भनेर चाहिँ सोच्नु भएको जस्तो लाग्दैन मलाई चाहिँ, होइन। भयो होला, पहिला पहिला गल्तीहरू भयो होला, नराम्रो केही भयो होला, तर अहिले यो राजनीति क्षेत्रमा आइसके पछाडि चाहिँ दाइले त्यस्तो गर्नुभयो जस्तो मलाई लाग्दैन। त्यही भएर सबैजनाले सपोर्ट गरौँ दाइलाई, होइन।